बुवा, तपाईँलाई धेरै धन्यवाद आजको दिनको लागि, समयको लागि। अनि आजको यो सन्डे फेरि तपाईँको अनुग्रहले गर्दा हामीले तपाईँको उपस्थितिमा रमाउने समय पाएका छौँ, तपाईँबाट सिक्ने कुराहरू पाएका छौँ। आज हामी न्यू ग्लोरी चर्च मण्डली, हामी परिवार सबैलाई प्रभु तपाईँको वचनको यो गहिरो मिठो कुराले हाम्रो जीवनलाई डे बाई डे चलाउन सजिलो हुनलाई, तपाईँसँगको सम्बन्धमा बढ्नलाई, अझै नजिकतामा हिँड्नलाई, अझै सजग तरिकामा बढ्नलाई हामीलाई यो वचनले सहायता गर्नेछ, सिकाउनेछ भन्ने हामी विश्वास गर्छौँ। र जतिजनाले हामीलाई युट्युबबाट हेरिरहनु भएको छ उहाँहरूको जीवन अनि यो वचनको आशिषमय कुराहरू बग्नेछ भने हामी तपाईँको वचनलाई घोषणा गर्दै धन्यवादसहित आजको सेवा, यो वचनको कार्य तपाईँको हातमा राख्दै अनुग्रह माग्दछु येशू तपाईँको नाउँमा, आमेन, आमेन, आमेन। प्रभुलाई महिमा होस्, हालेलुया। आजको दिन मैले तपाईँहरूको जीवन, तपाईँहरूको लागि ल्याएको परमेश्वरको वचन चाहिँ यही हो कि जबसम्म तपाईँले आफूले आफूलाई तालिम दिनुहुन्न तबसम्म कसैले पनि तपाईँलाई तालिम दिन सक्दैन, बुझ्नुभयो नि? जस्तो कि ट्रेन गर्न सक्दैन, बुझ्नुभयो नि? तपाईँलाई जतिसुकै भन्नुहोस्, मैले तपाईँलाई थाहा छ, हिजो राति पनि मैले जब यही कुराहरूमा म उयसमा बनाउँदै थिएँ मैले पावर पोइन्टको लागि, अनि त्यो बनाउँदै प्रार्थना गर्दै बनाउँदै गर्दाखेरि मलाई एउटा राम्रो शब्द आयो। अनि त्यो शब्द मैले हिजो मात्रै पनि हाम्रो त्यो उयसमा पनि चर्चकोबाट पनि मैले पोस्ट गरेँ, यसो उयो हालेँ। त्यहाँ के छ भने कसैले पनि तपाईँलाई ट्रेन गर्नु सक्दैन जबसम्म तपाईँ आफैले आफूलाई ट्रेन गर्नुहुन्न, मतलब तयार गर्नुहुन्न, बुझ्नुभयो नि? किनभने मैले तपाईँलाई शिक्षा दिन सक्छु, होइन? मण्डलीले तपाईँलाई उत्साह दिन सक्छ, तर तपाईँ आफै हो जसले बाइबल खोल्नुपर्छ, तपाईँ आफै हो जसले घुँडा टेकेर प्रार्थना गर्नुपर्छ, तपाईँ आफै हो जसले निर्णय गर्नुपर्छ कि परमेश्वरसँग म समय बिताउँछु भन्ने कुरा चाहिँ, बुझ्नुभयो नि? त्यही कारणले गर्दाखेरि किन मैले यो टपिक तपाईँहरूको बिचमा ल्याएँ भन्दाखेरि कसले पनि तपाईँलाई त्यो तयारी गर्न सक्दैन क्या, ट्रेन गर्न सक्दैन, कसले पनि तपाईँलाई त्यो हिसाबमा एकदम बनाउन लान सक्दैन प्रेजेन्ट, जबसम्म तपाईँ आफैले त्यो गर्ने डिसिजन लिनुहुन्न, जबसम्म तपाईँ आफैले त्यो कुरामा बढ्ने निर्णय तपाईँले लिनुहुन्न। फर्स्ट तपाईँको जीवनमा तपाईँले जति नै बुद्धि र ज्ञान सिके तापनि तपाईँले फर्स्ट पाइला तपाईँले चाल्नै पर्छ प्रेजेन्ट, आमेन। तपाईँले त्यो डिसिजन लिनै पर्छ। आजको दिनमा हामीलाई थाहा छ नि प्रभु यीशु ख्रिस्ट आउनुभयो यो संसारमा, हेर्नुहोस् है, हामीलाई थाहा छ, इभन अन्य जातिले पनि सुनिरहेछ, ए ख्रिस्तानीहरू भन्छन् होइन, सबले सुनिरहेछ सुसामा, उनीहरूलाई पनि थाहा छ यीशु यीशु, यिनीहरूले क्रिस्चियनले यीशु भन्छ, यिनीहरूको यीशुले यस्तो गर्छ भन्छ, सबलाई थाहा छ मान्छेलाई। तर यीशु त सबैको लागि आएकै हो नि त। तर उद्धार त्यसले मात्र पाउँछ जसले त्यो ऊ आफैले जबसम्म यीशुलाई विश्वास गर्दैन, ऊ आफैले जबसम्म कदम बढाउँदैन, ऊ आफैले जबसम्म आफूले आफूलाई त्यो कुराको लागि ढाल्दैन। त्यही कारणले गर्दा मैले तपाईँलाई सेम कुरा आज भनेको त्यो के हो भने कसैले पनि तपाईँलाई तालिम दिन सक्दैन जबसम्म तपाईँ आफूले आफूलाई तालिम दिनुहुन्न। अनि तपाईँले मैले आफूले आफूलाई तालिम चाहिँ के कुरामा दिने भन्दा परमेश्वरको कुरामा तालिम दिनु जरुरी छ। अब परमेश्वरले मन पराउने कुराहरूमा तालिम दिनु जरुरी छ। परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँगको घनिष्ठतामा तपाईँले मैले आफूले आफूलाई तालिम दिन जरुरी छ प्रेजन, आमेन। अनि यही कुरा मैले आज तपाईँहरूको बिचमा ल्याएको छु। फर्स्टमा म तपाईँलाई हेरिहालौँ यो तालिम दिने कुरामा अलिकति पावलले तिमोथीलाई लेख्छ, त्यो कुरा म तपाईँलाई बताउन चाहन्छु। पावलले पहिलो तिमोथी 4:7 यसरी लेख्छ, मलाई मनपर्छ, हेर्नुहोस् है, भक्तिहीन र अर्थहीन कथाहरूदेखि एकदमै अलग बस। उसले के भन्छ भने बरु आफैलाई भक्तिमा तालिम देऊ, आमेन। उसले के भन्छ भने तर आफैलाई भक्तिमा तालिम देऊ, किनभने शारीरिक तालिम केहीसम्म लाभको हुन्छ, तर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्यत्वको जीवन दुवैको निम्ति प्रतिज्ञा रहेको हुन्छ। पावलले तिमोथीलाई त्यो पत्र लेख्दाखेरि उसले के भन्छ भने बित्थाको कुराहरू, हाउडे गफहरूदेखि बरु अलिक पर बस्छ। हामी भन्छौँ हाउडे गफ, त्यही हो हाउडे गफ भनौँ न अहिले हाम्रो बिचमा। भक्तिहीन भने के हो? संसारिक कुराहरू। अहिलेको समयमा मान्छेले धेरै कुरा गर्ने संसारिक हो, हाउडेको गफहरू, बुझ्नुभयो नि? एउटाले अर्को कुरा, अर्कोले अर्को कुरा, अनि बित्था बित्थाको यहाँ। तर पावलले के भन्छ भने तिमीले आफूले आफूलाई भक्तिहीन अर्थात् बित्थाको कुराहरू, त्यो अर्थहीन भनेको केही काम बिनाको त्यो बित्थाको कुराहरूदेखि अलग बस्छ, एकदमै ती कथाहरूदेखि, ती मनगढन्ते कुराहरूदेखि एकदमै अलग बस्छ। बरु उसले भन्छ आफूलाई भक्तिमा तालिम देऊ। भक्तिमा तालिम देऊ भने के हो? ट्रेन your self. परमेश्वरको सङ्गतमा तिमीले आफूले आफूलाई तालिम देऊ। तिमीले आफूले आफूलाई परमेश्वरसँगको सम्बन्धमा बढाऊ। तिमीले आफूले आफूलाई परमेश्वरसँग ढाल। तिमीले आफूले आफूलाई परमेश्वरसँगको त्यो उयसमा के भनौँ, त्यो सम्बन्धमा परमेश्वरसँगको हुने कुरामा आफूले आफूलाई बढाऊ। बुझ्नुभयो नि?
व्यवहार, राम्रो कुरा निकाल्नु थाल। तिमीले ट्रेन गर आफूले आफूलाई भन्छ पावलले। किन ट्रेन गर परमेश्वरको भक्तिको कुरा भन्दाखेरि उसले भन्छ किनभने शारीरिक तालिम त केही लाभको हुन्छ। तपाईँ जगिङ गर्नुहोस्, रनिङ गर्नुहोस्, वेट लिफ्ट गर्नुहोस्, होइन, सिक्स प्याक, एप्स, के के निक्लिँदै निक्लिन्छ। अब मलाई त भन्नु नि सबै त आउँदैन, अब निक्लिँदै नि भन्नु त। मोटो मान्छे, फिट मान्छे बनेको हुन्छ कि हुँदैन भन्नुहोस् त? तपाईँको शरीरको तालिम हो त्यो। शरीरको तालिमले तपाईँलाई अष्टपुष्ट बनाउँछ, स्वस्थ बनाउँछ, बलियो बनाउँछ। अनि पावलले भन्छ शरीरको तालिम त लाभ हुन्छ भने याद गर झन् ईश्वर भक्ति चाहिँ अर्थात् परमेश्वरसँग हिँड्ने कुरा तिमीले आफूले आफूलाई ट्रेन गर्यो भने उसले भन्छ हर प्रकारले लाभदायक हुन्छ। हर प्रकारले तिम्रो शरीरको लागि पनि लाभदायक हो र तिम्रो आत्माको लागि पनि लाभदायक हो, लाभदायक हुन्छ। किनभने उसले भन्छ किनभने ईश्वर भक्तिमा जब तिमीले आफूले आफूलाई तालिम दिन्छौ, ईश्वर भक्ति भनेको के हो? परमेश्वरसँगको हिँड्ने कुरामा, परमेश्वरसँग बढ्ने कुरामा, परमेश्वरलाई मन पर्ने कुरामा जब तिमीले आफूले आफूलाई तालिम दिन्छौ भने त्यो तालिममा चाहिँ तिम्रो वर्तमानको कुरा अनि तिम्रो आउने भविष्यको जीवनहरू पनि त्यहाँ बसेको छ। त्यही कारणले गर्दा मण्डली, म तपाईँलाई के भन्छु भन्दाखेरि हामीले जहिले पनि आफूले आफूलाई ट्रेनिङ गर्नु पर्यो, आफूले आफूलाई ट्रेन गर्नु पर्यो, आफूले आफूलाई नै बनाउनु पर्यो। त्यो चाहिँ के हो भन्दाखेरि परमेश्वरसँगको कुराहरूमा एकैचोटि हुँदैन कुनै पनि कुरा, तर जब तपाईँ बनाउँदै जानुहुन्छ बनिन थाल्छ अलिअलि। घर त इँटा लगाएर एउटा इँटा दुईवटा इँटा थप्दाखेरि निर्माण हुन्छ भने जीवन पनि तपाईँको त्यस्तै नै हो। आत्मिक जीवन पनि तपाईँको एउटा इँटामाथि अर्को इँटा थपिँदै जाने हो प्रेजन। आत्मिक सम्बन्ध परमेश्वरसँग पनि एकैचोटि हुने होइन, एउटा इँटामाथि अर्को इँटा थपेर घर बन्ने जस्तै बन्दै जाने हो प्रेजन। अनि यही कुरा म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, किनभने जब तपाईँ नि प्रियजन सुन्नुहोस् है, परमेश्वरसँगको सम्बन्धमा तपाईँ बढ्नु भएन भने, परमेश्वरसँगको आफ्नो कुराहरूलाई तपाईँले ट्रेन गर्नु भएन, परमेश्वरप्रतिको कुरामा गर्नु भएन भने तपाईँको विश्वास पनि त्यति नै विक हुँदै जान्छ क्या, तपाईँको विश्वास पनि त्यति नै कमजोर हुन्छ प्रियजन। तर जब तपाईँले फेरि परमेश्वरसँगको कुराहरूमा, परमेश्वरसँगको त्यो हरेक कुरामा ट्रेन गर्न थाल्नुभयो, आफूले आफूलाई तालिम दिन थाल्नुभयो भने तपाईँको विश्वास पनि बढ्न थाल्छ प्रियजन। तपाईँको विश्वास त्यति नै बलियो हुन थाल्छ, बुझ्नुभयो? त्यति नै तपाईँको विश्वास परमेश्वरप्रति मजबुत हुन थाल्छ प्रियजन। अनि जब तपाईँको विश्वास परमेश्वरतिर मजबुत हुन्छ नि, तपाईँको लागि त्यो चाहिँ वर्तमानको लागि पनि फलदायक हुन्छ नि, त्यो चाहिँ तपाईँको भविष्यको लागि पनि फलदायक हुन्छ प्रियजन। आमेन। म जब पावल आफैलाई हेर्छु, म जब पावललाई यसरी हेर्छु, तब थाहा छ पावलले जब प्रभु यीशुलाई दमस्कसको बाटोमा भेट्यो, देख्यो, मतलब पायो, उसले यीशुको आवाज सुन्यो, जब त्यो ज्योतिलाई जब देख्यो पावलले, त्यसपछि जब उसलाई प्रार्थना गरिदिन आइदिन्छ हननिया भन्ने मान्छे, बाइबलमा दुईवटा हननिया छ, एउटा हननिया छ नाम कमाउ लोभी खालको, ऊ त्यहीँ जान्छ, अर्को हननिया छ फेरि प्रभुसँगको सम्बन्धमा बढ्ने, जसले पावललाई प्रार्थना गरिदिन्छ, हात राखेर आँखा खोलिन्छ, उसको आँखा देख्ने हुन्छ। हेर्नुहोस् है, त्यो अर्को हननिया, राम्रो हननिया भनौँ अब हामीले बुझ्ने हिसाबमा, त्यो हननियाले जब पावललाई प्रार्थना गर्छ, उसले आँखा जब खोलिन्छ, पावलले आफूले आफूलाई के भन्छ भने ऊ अरू कहीँ पनि चेलाहरूकोमा जाँदैन, कुनै प्रेरितहरूकोमा पनि जाँदैन, तर ऊ के गर्छ तपाईँ थाहा छ, ऊ 14 वर्ष उसले भन्छ अरब देशमा गयो, मतलब एउटा एसियाको द्वीपमा अर्को ठाउँमा ऊ जान्छ, मिडल इस्टतिर अर्कै बिचमा। अनि उसले 14 वर्ष के गर्छ तपाईँ थाहा छ, पावलले आफूले आफूलाई परमेश्वरको वचनमा, परमेश्वरसँगको सम्बन्धमा उसले ट्रेन गर्छ प्रेजन, ट्रेन गर्छ आफूले आफूलाई। कसैले पनि उसलाई बनाउँदैन, उसले बनाउनु थाल्छ। किनभने निर्णय चाहिँ जहिले पनि प्रेजन तपाईँको हो। जब पावलले आफूले आफूलाई ट्रेन गर्न थाल्यो नि, तब पावलले जान्यो क्या, यहाँ मैले ट्रेन गर्नाले यो मेरो लागि अब वर्तमानको लागि पनि आशिषमय छ र भविष्यको लागि पनि आशिषमय छ। अनि त्यही कुरा उसले जानेको कारणले गर्दा उसले त्यही तिमोथीलाई भन्छ, याद गर ईश्वर भक्ति चाहिँ हर प्रकारले लाभदायक हुन्छ, किनकि यसमा वर्तमान र भविष्य त जीवन दुवैको एउटा प्रतिज्ञा बसेको छ, आशिष बसेको छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु मण्डली सुन्नुहोस्, तपाईँले परमेश्वरसँगको कुरामा ट्रेन गर्नुहोस्। मैले अघि तपाईँलाई भने नि सुरुवातमा पनि होइन, अघि नै भने, बिहान उठ्ने बित्तिकै तपाईँलाई 1 घन्टा प्रार्थना गर्नु नआउला, नसक्ला, टाइम नहोला, होइन, बिर्सेला, बुझ्नु भने जे पनि हुन्छ नि त होइन, हतारले उठ्ला, तर तपाईँको सानो शब्द परमेश्वरलाई धन्यवाद दिएर भए पनि सुरु गर्नुहोस् प्रेजन उठेर। त्यो तपाईँले के गरेको, आफूले आफूलाई तालिम दिएको प्रेजन, तपाईँले आफूले आफूलाई त्यो कुरामा ढालेको प्रेजन, तपाईँले आफूले आफूलाई त्यो कुरामा के गरेको, झुकाएको प्रेजन।
आमेन। जब तपाईँ ती कुराहरूमा आफूले आफूलाई ढाल्न थाल्नुहुन्छ, एक दिन दुई दिन गर्दै जब त्यो कुराहरूमा आफूले आफूलाई झुकाउन तपाईँले थाल्नुहुन्छ, तपाईँले खासमा के गर्दै हुनुहुन्छ भने तपाईँले आत्मिक जीवनमा आफूले आफूलाई तयारी गर्दै हुनुहुन्छ। तपाईँले आफूले आफूलाई तयारी गर्दै हुनुहुन्छ। आमेन। आज मण्डली आउनुको लागि तपाईँ के गर्नुभयो? बिहान उठ्नुभयो, उठेपछि तपाईँको दिमागमा एउटा कुरा आयो, सबैभन्दा पहिले आज चर्च जानुपर्छ। हो किन भन्नुहोस् त? चर्च जानुपर्छ। हो, तपाईँ बजार जानुभयो होला, तर पनि तपाईँको दिमागमा के भइरहेको थियो? चर्च जानुपर्छ। तपाईँ जानुभयो होला खाना बनाउन, के सामान किन्नुलाई, चर्च जानुपर्छ। तपाईँको दिमागमा चर्च। जब तपाईँले यहाँ आफूले आफूलाई तयार गर्न थाल्नु भने आज तपाईँहरू चर्चमा आइपुग्नु भयो। तर कतिजनाले के भयो, बिहान उठेर पनि कतिले सायद सोच्यो होला, आज जाँदिनँ, होस् आज मेरो काम छ। उसले यहाँ नै तयारी अर्कै गर्यो अनि ऊ अर्कै तयारीमा बढ्यो। बुझ्नुभयो नि? मैले तपाईँलाई किन यो कुरा भनेको भने जहिले पनि तपाईँले आफूले आफूलाई भक्तिको कुरामा ट्रेन गर्नुहोस्, परमेश्वरको कुरामा ट्रेन गर्नुहोस्, परमेश्वरसँगको सम्बन्धमा। खासमा तपाईँ र मेरो जीवनमा नि प्रयोजन, म तपाईँलाई भनौँ, हामीले हेऱ्यो भने कोही पनि मान्छे एकैचोटि भक्तिको जीवन जिउँदैन, कोही पनि मान्छे एकदम आत्मिकी भएर आउँदैन, कोही पनि मान्छे एकैचोटि परमेश्वरलाई हुर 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 आराधना गर्ने हुँदैन, प्रयोजन हुँदैन। कोही पनि इभन क्रिस्चियन फ्यामिलीमा जन्मेर सानैदेखि चर्च जाने मान्छे, सानैदेखि बाल सङ्गति गर्दै, कोयरमा बस्दै, वर्सिप गर्दै, अलिअलि सबै कुरामा वचन बोल्दै हुर्केको भए तापनि उसको एकैचोटि त्यो स्पिरिचुअल लाइफ, आत्मिक जिन्दगी परमेश्वरसँग घनिष्ठ हुन्छ भनेर कहिले पनि हुँदैन, हुँदैन प्रयोजन, कहिले हुँदैन। किनभने जबसम्म उसले आफूले आफूलाई ट्रेन गर्दैन नि परमेश्वरमा, तबसम्म हुँदै हुँदैन प्रयोजन। हामी कति भन्छौँ, जानेको छ, जानेको छ, बुझेको छ, बुझेको छ, तर तपाईँले आफूले आफूलाई ट्रेन गर्ने कुरा चाहिँ तपाईँभित्रबाट आउँछ प्रयोजन, तपाईँभित्रबाट निस्किने कुरा हो यो चाहिँ। आमेन। मलाई पावलले भनेको शब्द मनपर्छ, उसले हे मेरो प्राण परमप्रभुको प्रशंसा गर भन्छ क्या, मलाई मनपर्छ हैन। तैँले परमप्रभुको प्रशंसा गर, परमप्रभुको भलाइलाई नभुल भन्छ। तपाईँले मसँग पढाउनुहोस् त, मैले यो भजन सङ्ग्रहमा राखेको छ, भजन सङ्ग्रह 101 103 को हामी अलिकति यहाँ हेरौँ। मैले कति छ तर मैले यो मात्र एउटा राखेको हेर्नुहोस् है। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नाउँको स्तुति गर। हे मेरो प्राण परमप्रभुको प्रशंसा गर र उहाँका सबै उपकारहरू नबिर्सी। दाउदले के भन्छ? हे मेरो प्राण परमप्रभुको तैँले प्रशंसा गर, मेरो अन्तस्करण भित्रबाट तैँले परमेश्वरको प्रशंसा गर। त्यसको मतलब के हो भने कतिचोटि नि दाउद पनि हामी जस्तै मान्छे है, याद गर्नुहोस्। बाइबलमा भएको हरेक मान्छे हामी जस्तै मान्छे हो। तपाईँलाई अल्छी लाग्छ, उसलाई पनि लाग्थ्यो, बुझ्नु? तपाईँलाई रिस उठ्छ, उसलाई पनि उठ्थ्यो। यति नै जान्नुहोस्, किनकि हरेक मान्छे उस्तै हो, उस्तै हो। फरक यति नै हो, कोही कोही अलिकति राम्रो हुन्छ, कोही कोही अलिकति नराम्रो हुनसक्छ। तर मान्छेमा उसलाई आउने टेम्पटेसन मलाई पनि आउँछ भने मलाई आउने परीक्षाहरू, टेम्पटेस्ट हुने कुराहरू उसलाई पनि हुनसक्छ, किनकि मान्छे चाहिँ सबै उस्तै हो। किन थाहा छ? किनभने हरेक मान्छे नि पापमा जन्मेको छ क्या, पापमा। तपाईँ थाहा छ नि, हामी नानीहरूलाई कहिले पनि सिकाउँछौँ त ढाँट्नुपर्छ है अलिअलि भन्नुहुन्छ तपाईँहरूले, अलिअलि ढाँट्नुपर्छ कहिले कहिले, बुझिस् होइन? कसैले उयो गरेर रिसाहाल्नुपर्छ, बाजिहाल्नुपर्छ, बुझिस् भन्नुहुन्छ, कसले भन्दैन। हामी के भन्छौँ नानीहरूलाई चाहिँ? ढाँट्नु हुँदैन, रिसाउनु हुँदैन, झगडा गर्नु हुँदैन। हामी त यही भन्छौँ उसलाई डे बाई डे। हामीले कहिले बाँच्दैन होला। तपाईँ बाउआमा नानीहरूको अगाडि नबाच्नुहोस्, नढाँट्नुहोस्। मैले ढाँटेको पनि छैन साँच्चै भन्नु मेरो छोराहरूको अगाडि, होइन? कामै पर्दैन ढाँट्ने भन्ने नै हो भने, होइन? ढाँटेको पनि छैन। ल, उनीहरूले सुनेको पनि छैन, बोलेको पनि छैन, थाहा पनि छैन, तर स्टिल मेरो छोराले कहिले कहिले ढाँटिरहेको हुन्छ मलाई। मैले देखिरहेको हुन्छु, तर उनीहरूले हातमा लुकाएर ढाँटिरहेको हुन्छ। मैले त सिकाएको होइन, मेरो श्रीमतीले पनि सिकाएको होइन, र अरू कसैले सिकाएको जस्तो नि लाग्दैन मलाई। तर त्यो नानी जब जन्मिन्छ, अलिकति उयो हुन थाल्छ, उसले ढाँट्न थाल्छ, ऊ रिसाउन थाल्छ, उसले बास। किन मान्छे भन्दा? किनभने मान्छेभित्र नै नि प्रेजन पापमा मानिस जन्मेको कारणले, जन्मिँदै मान्छेले पाप बोकेर जन्मेको कारणले नि खराबी चाहिँ अलरेडी मान्छेभित्र छ। त्यही कारणले त हो त तपाईँलाई आलस्य लाग्ने, त्यो पापको कारणले हो प्रेजन, खराबीको कारणले त्यो भित्र बसेको छ। तपाईँलाई प्रार्थना गर्नु मन नलाग्ने त्यो सबै खराबीको कारणले हो प्रेजन, जो चाहिँ त्यो चाहिँ अलरेडी हामी मानिसमा बोकेर आएको हुनाले गर्दा नि त्यो बसेको छ क्या प्रेजन, बसिसकेको छ, हामीलाई जन्मजात बसेको छ त्यो। त्यही कारण हामीलाई कतिचोटि परमेश्वरको कुराहरू मन नपर्ने, बुझ्नुभयो नि? अस्ति नै एकचोटि मेरो कुरा यस्तै हुँदै थियो, अनि यस्तै यस्तै कुरा हुँदै जाँदाखेरि यस्तै कुरामा निस्क्यो, मानिसहरूलाई 3 घन्टाको मुभी हेरौँ होइन, 4 घन्टाको मुभी हेरौँ अरे, एकखेप पिसाब लाग्दैन अरे क्या। के लाग्दैन? एकखेप पिसाब लाग्दैन। त्यो सिम्पली कुरा है, कुरा हुँदा यस्तै निक्लेको। एकखेप पनि उसको माइन्ड डाइभर्ट हुँदैन क्या यताउता स्क्रिनमा। कसैले छेउमा कोटाने चुप्लाक सुन्नु दे हेर्नु दे हुन्छ, हो क्या भन्नु त? तर आधी घन्टा 30 मिनटको वचन सुन्नु भने मान्छेलाई के हुन्छ? पिसाब आउँछ 2-3 चोटि आउँछ कि आउँदैन? मैले तपाईँलाई भन्न चाहेको कुरा फेरि अब मण्डली पास्टरबाले भनेको चाहिँ अब चाहिँ बुझ्नुभयो नि? मतलब मैले तपाईँलाई किन यो कुरा भनेको, हाम्रो माइन्डमा बुझ्नुहोस् है, यहाँ हामी के कुरामा राख्छौँ क्या? किन हामीलाई ती कुराहरू मनपर्छ भन्दा किनकि हाम्रो शरीरको कुराहरूले त्यही कुरा रुचाउँछ, बुझ्नुभयो नि? किनभने त्यो कुरा हामीभित्र अलरेडी बसेको छ। त्यही कारण त खराबी सिकाउनु पर्दैन, खराबी सिक्छन्, खराबी उम्रिन्छ, खराबी छ आफै निस्किन्छ प्रयोजन। तर राम्रो कुरा चाहिँ के गर्नु पर्यो भन्दा हामीले ट्रेन गरेर बनाउनु पर्यो आफूले आफूलाई। आमेन। त्यही कारण मैले तपाईँलाई भनेको, कसले पनि तपाईँलाई ट्रेनिङ गर्न सक्दैन जबसम्म तपाईँले आफैले आफैलाई ट्रेन गर्नुहुन्न, जबसम्म तपाईँले आफैले आफैलाई तयारी गर्नुहुन्न, जबसम्म तपाईँ आफैले निर्णय गर्नुहुन्न कि म अब यो कुरामा बढ्न चाहन्छु, म अब यो कुरा गर्न चाहन्छु, म यो कुरा अब जुन आत्मिक कुरा त झन् तपाईँले एक नम्बरमा तपाईँले पाइला चाल्नै पर्छ प्रयोजन। तपाईँले जबसम्म पाइला चाल्नुहुन्न नि, परमप्रभु पनि तपाईँको छेउमा बस्दा पनि तपाईँलाई पक्रिनु सक्नुहुन्न, तपाईँलाई घोक्राउनु सक्नुहुन्न, तपाईँलाई तान्न सक्नुहुन्न प्रयोजन। त्यही कारण धेरै वर्ष अगाडि मलाई एकजना परमेश्वरको जनले भन्नुभएको कुरा यस्तो मनपर्छ, मेरो हृदयमा त्यो दिन बसेको कुरा हो। जब तपाईँ एक कदम बढाउनुहुन्छ नि परमेश्वरतिर, एउटा निर्णय लिएर एक कदम, जब आफूले आफूलाई मतलब पहिलो कदम तपाईँ बढाउनुहुन्छ नि, परमेश्वरले तपाईँतिर 10 कदम बढाउनुहुन्छ। किनभने परमेश्वर चाहिँ यस्तो हुनुहुन्छ कि तपाईँले आफूले आफूलाई ट्रेन गर्नको लागि तपाईँले अलिकति भए पनि त्यो सम्बन्धमा बढ्नलाई लिफ्ट गरेको परमेश्वर चाहनुहुन्छ, एक कदम बढाएको चाहनुहुन्छ। अनि परमेश्वर चाहिँ त्यो मौका हेर्दै हुनुहुन्छ प्रयोजन कि कति बेला चाहिँ म यसलाई बढाइहालौँ, कति बेला चाहिँ म यसलाई पक्रिहालौँ, कति बेला चाहिँ म यसलाई झन् तानौँ, कति बेला चाहिँ म यसको जीवनमा काम गरौँ। त्यही कारण एक कदम तपाईँ बढाउनुहोस्। त्यो कदम चाहिँ तपाईँको के हो थाहा छ? तपाईँको ट्रेनिङ, तपाईँको ट्रेन, तपाईँले आफूले आफूलाई गरेको तयारीको कदम हो प्रयोजन। आमेन। त्यही कारण दाउदले यति बेला के भन्छ भने उसलाई पनि अल्छी लाग्थ्यो होला सायद कतिचोटि, अनि उसले तर आफूले आफूलाई भन्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, मेरो अन्तस्करण भित्रबाट निस्की परमेश्वरको प्रशंसा। कतिचोटि निस्किँदैन क्या प्रशंसा भित्रदेखि, बुझ्नुभयो नि? रिस उठेको मान्छे छेउमा छ भने परमेश्वरको प्रशंसा निक्लिँदैन, यहाँदेखि निक्लिँदैन, बुझ्नुभयो नि? मन नपरेको मान्छे हिँड्दैछ छेउमा आयो भने आम्मा हाम्रो अनुहार अघि कालो हुन थाल्छ, निक्लिँदैन यहाँदेखि आराधना। तपाईँको अगाडि आगो स्वर्गदेखि झार्ने आओस् वक्ता कि निक्लिँदैन यहाँदेखि प्रशंसा, बुझ्नुभयो नि? निस्किँदैन। सायद दाउदलाई पनि कतिचोटि त्यही भयो होला, ऊ पनि त मान्छे हो। तर उसले के भन्छ थाहा छ? हे मेरो अन्तस्करण परमप्रभुको प्रशंसा गर। अनि उसले भन्छ एउटै कुरा, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, उहाँको स्तुति गर र उहाँका उपकारहरूलाई चाहिँ नबिर्सी, उहाँलाई नबिर्सी जो उहाँ तेरो परमेश्वर हुनुहुन्छ। He was training himself, he was trained. उसले आफूले आफूलाई ट्रेन गर्दै थियो क्या, आफूले आफूलाई ट्रेनिङ गर्दै थियो, बनाउँदै थियो। अनि उसले भन्छ परमप्रभुको प्रशंसा गर, परमप्रभुको प्रशंसा गर, परमप्रभुको स्तुति गर। बुझ्नुभयो नि? कहिले कहिले मेरो जीवनमा एक्ज्याक्टली यो वचनले छुन्छ मलाई पनि। काममा गयो आयो गलेको हुन्छ, कहिले कहिले साह्रो गलिन्छ होइन, अनि यसो हातगोडा मुख धोयो ओछ्यानमा ढ्याक्क लड्नु मन लाग्छ, केही नहोस् केही नहोस्, यस्तो उत्तानो पर केही नगरी एकछिन बस्नु जस्तो हुन्छ, बुझ्नुभयो नि? कतिचोटि मान्छे त हो नि बिचरा है, हामी पनि कामबाट आएर। तर जब त्यति बेला त्यो आराम भइरहेको हुन्छ, तर भित्रबाट यहाँ आउँछ सुभाष प्रार्थना गरे खोइ भनेर, बुझ्नु नि? तर यो माइन्डले कहिले हुन्छ, आह ढल्केर नि प्रभु धन्यवाद भन्दा हुन्छ भन्छ फेरि कहिले कहिले, बुझ्नुभयो नि? तर यसले भन्छ सुभाष प्रार्थना गर्नु उठ, समय बिताउनु उठ, होइन, एकछिन भए पनि, बुझ्नुभयो नि? तर त्यति बेला मैले आफूले आफूलाई भन्नुपर्छ, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो अन्तस्करण परमप्रभुको स्तुति गर, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर, जो महान परमेश्वरले के गर्नुभएको छ तेरो जीवनमा त्यो उपकार नबिर्सी, त्यो परमप्रभु तेरो परमेश्वर हुनुहुन्छ नबिर्सी, मेरो प्राण उठ उठ उठ, परमेश्वरको प्रशंसा गर। आमेन। जब त म आफूले आफूलाई भन्छु त उठ, जब त उठ, बुझ्नुभयो नि?
त्यो के हो थाहा छ? मैले आफूले आफूलाई ट्रेन गर्छु क्या प्रियजन। जब म आफूले आफूलाई त्यो कुरामा तयारी जब गर्न थाल्छु नि, अनि मेरो हृदयबाट, मेरो अन्तस्करणबाट जब निस्किन थाल्छ, मस्तिष्कबाट त्यो कुराहरू बाहिर आउन थाल्छ, तब म तपाईँलाई थाहा छ, म प्रार्थना गर्दै बस्दा घन्टौँ बितेको महसुस हुँदैन, थाहा हुँदैन प्रियजन। एक्ज्याक्टली, किनभने तपाईँले आफूले आफूलाई ट्रेन गर्नु जब थाल्नुहुन्छ नि, र त्यो ट्रेन गर्दै जाँदा जब तपाईँ बढ्न थाल्नुहुन्छ नि प्रियजन, तपाईँ परमेश्वरसँगको त्यो ट्रेन गर्दै जाँदा र उहाँसँग हिँड्दै जाँदा कति लामो यात्रामा तपाईँ पुगिसकेको हुन्छ, तपाईँ आफैलाई पनि थाहा हुँदैन प्रियजन। आमेन। तर अहिलेको समयमा मण्डली विश्वासी हामीले आत्मिक कुरामा परमेश्वरसँगको सम्बन्धमा हामीले आफूले आफूलाई ट्रेन गरौँ प्रियजन। वचन पढ्नु ट्रेन गरौँ प्रियजन। एकैचोटि होल बाइबल सक्नुहोस् भन्दिनँ म, एक च्याप्टर पढ्नुहोस्, ट्रेन गर्नुहोस्। आमेन। दुई च्याप्टर पढ्नुहोस्, ट्रेन गर्नुहोस्। मलाई एकखेपको समयमा एउटा नानीले भन्यो, मलाई कुरा यस्तै कुरा हुँदै जाँदाखेरि उसले सोध्यो मलाई कि मलाई अचेल मलाई यस्तो लाग्छ जवान होइन, म अलिक प्रभुमा विक भएको जस्तो मलाई महसुस हुनु थालेको छ भने क्या त्यो नानीले। अनि मैले त्यति बेला मलाई ठक्कै भित्रबाट त्यो एउटा आवाज आयो, अनि यसलाई यो क्वेसन सोध भने क्या, भित्रबाट आवाज आएछ। अनि मैले त्यो नानीलाई भने, तिमीलाई अहिले बिहान उठ्ने बित्तिकै, पहिले बिहान उठ्ने बित्तिकै किन चाहिँ तिमीलाई त्यस्तो भयो त भनेर सोधेँ फर्स्टमा मैले। अनि मलाई खोइ किन त्यस्तो लाग्छ भने, अनि मैले भने पहिले पहिले बिहान उठ्ने बित्तिकै तिमी बाइबल हेर्थ्यौ, बाइबल पढ्थ्यौ, बाइबल खोल्थ्यौ भन्दा अँ। अहिले चाहिँ तिमीलाई बिहान उठ्ने बित्तिकै के हुन्छ, फोन कहाँ छ, आइप्याड कहाँ छ भनेर हेर्छौ भनेको। उसले हतार हतार त्यो नानीले मलाई के अरे, अँ मलाई अचेल त्यस्तै हुन्छ अरे क्या, बुझ्यो नि, अचेल मलाई त्यस्तै हुन्छ अरे, आइप्याड कहाँ छ मेरो आइप्याड सिरानीमा राखेको होइन, फोन त्यो खोलेर हेर्नु मन लाग्छ अरे सुरुमा। अनि उसलाई त्यो कुराले गर्दा के भयो, उसलाई म चाहिँ अलिक विक भएको रहेछु परमेश्वरमा भने। अनि मैले उसलाई भने तिमी विक भएको होइन, तर तिमीले जुन चोइस गर्दैछौ नि, चोइस चाहिँ डिफ्रेन्ट भएको भने क्या उसलाई मैले। तिमी विक भएको होइन, तर तिमीले चुनाव गर्ने जुन बिहान उठेर early morning the thing you choose त्यो चाहिँ डिफ्रेन्ट भएको। पहिले तिमीले बाइबल पक्रिन्थ्यौ, अहिले तिमीले आइप्याड पक्रिँदैछौ बिहान उठेर, बुझ्यौ नि, 12-13 वर्षको नानी, 13-14 वर्षको जवान नानीले। अनि त्यति बेला उसलाई मैले भने, नानी तिमीलाई विक फिल हुँदै गएको किनभने तिमी अहिले स्पेन्ड टाइम परमेश्वरको वचनमा र प्रार्थनामा भन्दा तिमी फोनमा सोसल मिडियामा गरिरहेको छौ, त्यही कारण तिमी विक हुँदै जाँदैछौ। र त्यो उसलाई आत्मामा कमजोर भएको आफूले आफूलाई महसुस पनि गरेको रहेछन्, गर्छ मान्छेले प्रेजेन्ट। त्यही कारण के हो, म तपाईँलाई भन्छु नि, अब मैले उसलाई भने तिमीले ट्रेन गर आफूले आफूलाई फेरि वर्ड अफ गडमा, परमेश्वरको वचनमा, परमेश्वरसँग प्रार्थना गर्ने कुरामा तिमीले आफूलाई आफूलाई ट्रेन गर। जब मैले उसलाई यो भन्न थालेँ, अनि उसले भन्यो अब म त्यस्तै गर्छु। प्रेजेन्ट म तपाईँलाई भनौँ, हाम्रो जीवनमा हामीले जहिले पनि, मैले भने न खराबी त हामी लिएर जन्मेको, त्यही कारण एनी टाइम निस्किन्छ, गुर्रुङ गुर्रुङ निक्लिन्छ हामीबाट खराबी, बुरबुर्ती निस्किन्छ, किनकि खराबी नै खराबी हो हामीमा, बुझ्नुभयो नि। पापमय स्वभाव भनेको त्यही हो। तर राम्रो स्वभाव, धार्मिकताको स्वभाव चाहिँ फेरि हामीले नि प्रेजेन्ट के गर्नु पर्यो तपाईँ थाहा छ, आफूले आफूलाई ट्रेन गर्नु पर्यो त्यो कुरामा बढ्नलाई, त्यो स्वभाव धारण गरेर त्यो स्वभावमा हिँड्नको लागि आफूले आफूलाई पुस गर्नु पर्यो। आफूले आफूलाई तपाईँ र मैले भन्नु पर्यो, ए मेरो प्राण हिँड, ए मेरो शरीर हिँड, ए मेरो मन हिँड, यो कुरामा गर। तपाईँ र मैले आफूले आफूलाई ट्रेन गर्नु पर्यो। जबसम्म ट्रेन गर्दैनौँ नि प्रेजन, तबसम्म कसले पनि फेरि ट्रेन गर्न सक्दैन। मैले तपाईँलाई जति नै गहिरो वचन बोलौँ ट्रेन हुँदैन, हुँदैन प्रेजन। किनभने तपाईँलाई राम्रो लाग्छ, मनपर्छ, तर त्यसले एक दिन दुई दिन गर्दै फेरि बिस्तारै बिस्तारै त्यो कुरा हराउँदै जान्छ, सेलाउँदै जान्छ प्रेजन। तपाईँले देख्नुभएको छ कतिचोटि मान्छेहरू कन्फरेन्सतिर जान्छन्, कहाँ कहाँ जान्छन्, बाइबल स्कुल, आगो झारौँला जस्तो हुन आउँछ, यस्तो यस्तो लाग्छ कि उसले अहिले स्वर्गीयदेखि प्रार्थना गर्दा आगो बुङ बुङ झार्छ जस्तो लाग्छ। मैले धेरै देखेको छु अब होइन, यस्तो हुन्छ, हुर हुर क्या भरे बिस्तारै बिस्तारै 6 महिना हुन्छ त्यो अगाडि बस्ने मान्छे अलिक बिचमा पुग्छ, फेरि 6 महिना हुन्छ अलिक अलिक पछि ऊ पछाडि पुग्छ हो, अलिक 6 महिना हुन्छ ऊ त त्यसपछि दैलोमा बाहिर बसिरहेको हुन्छ, अलिक पछि हेऱ्यो भने त फेरि शनिबार किन आएको छ भने होइन क्या कस्तो बिजी भयो कि भनिरहेको हुन्छ। तर सुरुमा चाहिँ फेरि ऊ कस्तो हुन्छ, आमा आमेन हालेलुया होइन, जेमा अनि चर्चको कुरा पास्टर भाइ यो गर्नुपर्छ, पास्टर भाइ त्यो अर्कै हुन्छ। किन थाहा छ? त्यो आफूले आफूलाई ट्रेन नगरेको कारणले गर्दा हो। त्यो सुन्यो उसले, त्यो कुरा त पायो प्रयोजन, बुझ्नुभयो नि, तर त्यो कुरालाई मन पनि पर्यो, रिसिभ पनि गर्यो, तर जब त्यो कुरामा आफूले आफूलाई ट्रेन गरेन भने नि प्रयोजन केही पनि हुँदैन। जब म जिम जान थालेँ, मेरो आफ्नो गवाई तपाईँहरूलाई, म जिम जान थालेँ होइन, अनि मैले जिम जोइन गरेँ लास्ट इयर, हेर्नुहोस् है, गएर जिम जोइन गरेँ। अनि मैले जिम गरेँ थालेँ, हाम्रो निमा भाइ एक्साइटेड भयो मैले जिम जोइन गरेँ भनेर। निमा भाइले पास्टर भा जाउँ डम्बल किन्नुपर्छ भन्यो मलाई हो। लु जाउँ भाइ, दुईजना निमा भाइ र म गयौँ डम्बल किन्नु। निमा भाइले बिचरा उसले नै पास्टर भा म किनिदिन्छु डम्बल भनेर मलाई दुई तिनवटा डम्बल निमा भाइले किनिदियो मलाई त्यति बेला डम्बल। या घरमा आयो, जिम जाँदैछु, बेलुका बेलुका डम्बल पनि हान्दैछु अलिअलि, सुत्ने बेलामा यसो अलिअलि होइन, हेर्नु है बेडमा बसेर। एक महिना जस्तो भयो त्यो, बुझ्नुभयो नि। अर्को महिना भएपछि त्यो डम्बल अलिक कुनामा पस्न थाल्यो, बुझ्नुभयो नि। अहिले त त्यो डम्बल त बिचरा त्यो क्लोजेटभित्र मुनि छिरेको छ, त्यो डम्बलमाथि अरू सामान बस्नु थालेको छ अहिले त त्यो डम्बलमाथि। एक वर्ष अगाडि एक्साइटेड भयो होइन, बिचरा भाइले पनि मलाई पुरा इन्करेज गरेर पास्टर बालाई ल पास्टर बा भनेर किनिदियो बिचरा उसले मलाई होइन, डम्बल किनिदियो। भाइ अब जिम कन्टिन्यू जाने मान्छे, उसले मलाई एक्साइटेड भएर उसले उत्साह दिँदै किनिदियो। अहिले त्यो डम्बल पहिले त्यही थियो, बेडको छेउमा थियो, यसो हान्दै थिएँ अलिअलि, अलिक पर सर्दै अलिक पर, अहिले त त्यो क्लोजेटको नि कुनाको नै भित्र छ, त्यो माथि अरू सामान बस्नु थालेको छ अहिले। किनभने नि प्रेजेन्ट मैले अब अहिलेसम्म कन्टिन्यू गएको भए सायद मेरो अर्कै हुन्थ्यो होला जिउ होइन, भन्थ्यो होला। तर एक महिना मात्रै भयो त्यो जिम। तर त्यो के भयो, एक महिनापछि मैले आफूले आफूलाई जब ट्रेन गर्न छोडेँ नि प्रेजन, जिउ बनिन छोड्यो, बुझ्नुभयो नि। मैले तपाईँलाई किन भनेको, मलाई उत्साह गर्ने मान्छे आयो नि त आयो, मलाई जानुपर्छै जानुपर्छ भन्ने मान्छेहरू आयो भयो। तर जबसम्म मैले आफूले आफूलाई ट्रेन गरिनँ नि प्रेजन, मेरो बडी बनेन, मेरो जिउ चेन्ज हुन थालेन, मेरो जिउमा के आयो। मैले तपाईँलाई एक्ज्याक्टली भनेको आत्मिक जीवन पनि तपाईँ र मेरो जीवन पनि प्रेजन परमेश्वरसँग प्रार्थना गर्ने, आफूले आफूलाई ट्रेन गर्ने हो प्रेजन। परमेश्वरसँगको सङ्गतमा हिँड्ने, आफूले आफूलाई ट्रेन गर्ने हो। परमेश्वरको वचन सुन्ने, तपाईँले आफूले आफूलाई ट्रेन गर्नुहोस् प्रेजन। आमेन। परमेश्वरको वचनलाई पढ्ने, तपाईँले आफूले आफूलाई ट्रेन गर्नुहोस् प्रेजन। प्रार्थनामा बस्ने, आफूले आफूलाई तपाईँले ट्रेन गर्नुहोस् प्रेजन। जब तपाईँ ट्रेन गर्नुहुन्छ नि, एक दिन दुई दिन हुँदै जान्छ नि, तपाईँलाई थाहा छ, तपाईँलाई त्यही कुरा मन पर्न थाल्छ, मन पर्न थाल्छ। त्यो गर्नलाई तपाईँलाई गरेन भने अझै मैले प्रार्थना गरिकन कसरी सुतेको, तपाईँको मनले मान्नु छोड्छ, हृदयले मान्न छोड्छ, तपाईँ उठेर गर्न थाल्नुहुन्छ। It's like addiction, तपाईँको जीवनमा त्यो कुरा मनपर्छ, त्यो कुरा तपाईँले चाहना गर्न थाल्नुहुन्छ। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, परमेश्वरसँगको सम्बन्धमा पावलले तिमोथीलाई भने चाहिँ आत्मिक कुरामा, भक्तिको जीवनमा आफूले आफूलाई ट्रेन गर तिमोथी। मण्डली त्यो कुरामा ट्रेन गर आफूले आफूलाई, कि परमेश्वरसँगको त्यो सम्बन्धमा बढ्ने कुरामा ट्रेन गर। यदि तिमीले ट्रेन गरेनौ भने एक दिन छोड्छौ, दुई दिन छोड्छौ। तपाईँलाई म भनौँ, तपाईँको बाइबल एक दिन पढ्नु छोड्नुहोस्, दुई दिन छोड्नुहोस्, त्यो बाइबलमा त्यसपछि डस्टी बाइबल हुन्छ, त्यो धुलै धुलो बस्छ। मेरो छोराहरूले अस्ति मलाई सोध्यो, ड्याडी डस्टी बाइबल भने के हो, डस्टी बाइबल भने के हो भन्नु थाल्यो। किनभने एउटा गीत मैले भने नि होइन, we got dust on our Bible brand new iPhone भन्ने एउटा गीत छ। अनि त्यो गीत उनीहरूले सुनिरहेको छ, जहिले म लगाइदिन्छु। अनि daddy what is that dusty Bible means भन्नु थाल्यो मेरो सानो छोराले। अनि डस्टी बाइबल भनेको छोरा बाइबलमाथि डस्ट लागेको, उसले चाहिँ के सोच्यो, डस्टी बाइबल नामै हुन्छ एउटा होइन, त्यस्तै। अनि मैले अस्ति यसो हेर्दै आएको भएर मेरै त्यो टेबलको मुनि कुनामा मेरो अब धेरै छ बाइबल, धेरै छ बाइबल मसँग होइन, विभिन्न भर्जनको। अनि एउटा बाइबल चाहिँ त्यो बाइबल म त्यहाँ राखिरहेको हुन्छु, त्यो बाइबल चाहिँ त्यतिकै त्यो चलाएको हुँदैन, त्यति म चलाउँदिनँ, म यही बाइबल पढिहाल्छु होइन अरू। अनि त्यो बाइबलमा चाहिँ डस्ट पुरा बसेको रहेछ त्यस्तोमा, त्यो नछुइराखेको छ। अनि मैले मेरो छोरालाई अस्ति राखेर भने यही हो डस्टी बाइबल भनेको भने, उसले खोलेर यस्तै हेऱ्यो। अनि त्यहाँदेखि किन रे भने यहाँ हेर त यो डस्ट बसेको छ। किन डस्ट बसेको? किनभने मैले चलाएको छैन यो बाइबल। जब नचलाएको बाइबल बसेर डस्ट बस्छ नि छोरा, त्यसलाई डस्टी बाइबल भन्छ। ओ now I got it अरे मेरो सानोले, अहिले मैले बुझेँ होइन। अनि मैले उसलाई भने बाइबल चाहिँ पढ्नुपर्छ, चलाइराख्नुपर्छ, then dust बस्दैन। अनि उसले हो I got it. Present कतिचोटि तपाईँले छोड्नुहोस्, एक दिन नपढ्नुहोस्, अर्को दिन छोड्नुहोस्, नपढ्नुहोस्, हुँदै जाँदा नि प्रेजेन्ट त्यो बाइबल त्यत्तिकै बस्न थाल्छ, धुलो बस्न थाल्छ त्यो बाइबलमा, तपाईँको मन बस्दैन त्यो बाइबलमा प्रेजेन्ट। तर एक दिन पढ्नु थाल्नुहोस्, मन बस्न थाल्छ। दुई दिन पढ्न थाल्नुहोस्, मन बस्न थाल्छ। जब तपाईँले आफूले आफूलाई ट्रेन गर्नुहुन्छ नि, धुलो बस्दैन त्यो बाइबलमा, तर तपाईँको मन बस्न थाल्छ। हालेलुया, हालेलुया। त्यही कारणले गर्दा आफूले आफूलाई ट्रेन गर्नुहोस् प्रेजेन्ट। कसले ट्रेन गर्ने होइन, मैले तपाईँलाई प्रार्थना गर्नुहोस् है, प्रार्थना गर्नुहोस् एक घन्टा दिनमा, वचन पढ्नुहोस् भन्नुहोस् त, डेली एभ्री विक मैले यही भनौँ कि तपाईँले अर्कोचोटि आने मलाई देख्ने पास्टरले प्रार्थना गर्नुहोस् भनिहाल्छ है भन्नुहुन्छ, छेउकोलाई भनिहाल्नुहुन्छ।
बुझ्नुभयो नि? फेरि मैले डेली भन्नुहोस् त, अर्को दिन तपाईँ छेउमा बस्ने, अब पास्टरले हेर्नु है वचन पढ्नु एक च्याप्टर पनि भन्नुहुन्छ भनेर भनिहाल्नुहुन्छ, किनभने त्यो त्यस्तै हुन्छ। तर म तपाईँलाई भन्छु, मैले भनेर हुने पनि होइन प्रयोजन। मैले भने नि, म तपाईँलाई सिकाउँछु, म तपाईँलाई उत्साह दिन सक्छु, म तपाईँलाई प्रकाश दिन सक्छु, तर म तपाईँलाई ट्रेन गर्नको लागि तरिका बाटो बताउन सक्छु, एभ्रिथिङ भन्न सक्छु, तर तपाईँले आफूले आफूलाई पुस गर्नु पर्यो प्रयोजन। आमेन। दाउदले भने चाहिँ मेरो प्राण परमप्रभुको प्रशंसा गर। किन दाउदले यो भजनमा लेख्दाखेरि भन्न सक्यो तपाईँलाई थाहा छ? किनभने दाउद परमेश्वरसँगको त्यो सङ्गतमा हिँड्ने उसको बानी परेको थियो। उसलाई खासमा कसले सिकाएन, उसले आफूले आफूलाई ट्रेन गरेको थियो प्रयोजन। सेम त्यही दाउदको अरू दाजुभाइहरू किन त्यस्तो भएन, तर दाउद भयो? के एउटै बाउको छोराहरू होइन? के एउटै घरमा एउटै खाना खाएको मान्छे होइन? के घरमा एउटै बाउ र एउटै आमाबाट जन्मेको होइन? तर फरक के हो थाहा छ? उनीहरूले आफ्नो हिसाबले आफूलाई आफूलाई ट्रेन गर्यो, दाउदले आफ्नो हिसाबले आफूले आफूलाई ट्रेन गर्न थाल्यो। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, आफूलाई ट्रेन गर्नुहोस् परमेश्वरसँग, राम्रो कुराहरू ट्रेन गर्न थाल्नुहोस् प्रयोजन। यहाँनिर मलाई अरू कुराहरू म तपाईँलाई अझै भन्न चाहन्छु। परमेश्वरको वचनले भनेको कुराहरूमा हामी राम्रो कुरासँग भनौँ। पावलले यहाँनिर भन्छ पहिलो कोरिन्थी 9:27 मलाई एउटा कुरा मनपर्छ। हामी 27 पहिलो कोरिन्थी 9 मेरो विचारमा लाग्छ मैले यहाँ 27 मात्र राखेको छु होला, तर म पहिलो कोरिन्थी 9:25-26 नै पढ्दै जान्छु ल, मेरो बाइबलमा हुन्छ। त्यहाँ एउटा राम्रो कुरा पावलले भन्छ पहिलो कोरिन्थी 9 अध्यायको 25 देखि, ल हामी हेरौँ, 25 देखि नै हामी हेर्दैछौँ। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनुपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसो गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। उसले के भन्छ? आत्मसंयमी हुनु पर्यो, एउटा रुलमा बस्नु पर्यो, एउटा नियममा बस्नु पर्यो खेलाडीहरू प्रेजेन्ट। आमेन। एउटा नियममा बसेर खेल्दा मात्रै खेलाडीले सही तरिकाले बढ्न सक्छ। उसले भन्छ त्यो खेलाडीले के गर्नु पर्यो? ट्रेन गर्नु पर्यो। र अरू मानिसहरू नष्ट हुने मुकुटको लागि ट्रेन गर्छन्, तर हामी चाहिँ अविनाशी मुकुटको लागि, अन्त्य नहुने महिमाको कुराको लागि हामीले आफू आफूलाई तयारी गर्छौँ, ट्रेन गर्छौँ भन्छ। यसकारण लक्ष्य नराखी म दगुर्दिनँ, हावामा मुक्का हान्नेले जस्तो म मुक्का हान्दिनँ। 27 भन्छ, तर म आफ्नो शरीरलाई कठोरता साथ सदाउँछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफैलाई पनि अयोग्य म के गर्छु, ठहरिनेछु भन्छ उसले। उसले के भन्दैछ तपाईँ थाहा छ? उसले भन्छ, म याद गर आफूले आफूलाई ट्रेन गर्दैछु, मेरो शरीरलाई म सधाउँदैछु, मेरो शरीरलाई म के सधाउँदैछु? उसले कुट्दैछु भनेको होइन प्रयोजन, सधाउँदैछु भन्नु मतलब के हो थाहा छ? मेरो शरीरलाई म परमेश्वरसँग बढ्नलाई भन्छु, मेरो शरीरलाई, मेरो मनलाई म भन्छु। उसले अर्को अहिले बुझ्ने भाषामा भन्नु भने उसले भन्न चाहेको कुरा के हो भने म मेरो शरीरलाई पनि परमेश्वरसँग हुनलाई ट्रेन गर्न चाहन्छु, ट्रेन गर्दछु। उसले भन्न चाहेको कुरा म ट्रेन गरिराख्छु, मेरो शरीरलाई पनि परमेश्वरसँग तयारी गर्छु, म आफूले आफूलाई, उसले भन्न चाहेको सदाउँछु, म आफूले आफूलाई मेरो शरीरलाई भन्छु, त शरीर परमेश्वरको महिमा गर, ए शरीर तेरो जीवनबाट परमेश्वरको महिमा हुनुपर्छ। बुझ्नु भने शरीरमा उसलाई पनि आलस्य आयो होला दाउदलाई जस्तो, तर उसले त्यति बेला भने ए शरीर परमप्रभुको प्रशंसा गर, उहाँको उपकार नबिर्सी, उहाँ जो हुनुहुन्छ त्यो परमेश्वर महान हुनुहुन्छ, त्योलाई नभुल, त्यो परमेश्वरसँगको सम्बन्धमा त बढ्नुपर्छ। त्यही कारण उसले भन्छ म आफ्नो शरीरलाई कठोरता साथ सदाउँदछु र यसलाई बसमा राख्दछु, नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ योग्य नठहरिन पनि सक्छु। प्रेजेन्ट किन उसले त्यो भने थाहा छ? आफूले आफूलाई ट्रेन गर्ने कुरा हो। तपाईँले के गर्दै हुनुहुन्छ त्यो कुरालाई तपाईँको ट्रेन गर्ने कुराले देखाउनु जरुरी छ प्रेजेन्ट। आमेन। तपाईँको ट्रेन गर्ने कुराले तपाईँलाई मान्छेले एभ्री टाइम भेट्दाखेरि सुन्नुहोस् है, तपाईँलाई मान्छेले तपाईँले खालि बेत्था बित्थाको कुरा गरेको सुन्छ, बुझ्नुभयो? तपाईँले खालि मुभीको, खालि संसारिक कुरा गरेको मात्रै सुन्छ, खालि अर्काको कुरा, खालि नराम्रो बित्थाको क्या हाउडै कुरा गरेको सुन्छ भने त्यो मान्छेले सुनिरहेको छ जहिले तपाईँसित त्यो भने तपाईँ यहाँ आएर फेरि हालेलुया हाम्रो प्रभु महान हुनुहुन्छ भनेको त्यो मान्छेले फेरि तपाईँको मुखबाट सुन्दा पत्याउँछ? पत्याउँदैन प्रेजेन्ट, पत्याउँदैन। फिलहाल भर्खरको लास्ट विक एउटा घटना म तपाईँलाई भन्छु। काममा म गएँ अस्तिको दिन, मङ्गलबारको दिन काममा एकजना दिदीले मलाई भन्नुभयो, भाइ मैले तपाईँलाई अस्तिको दिन साह्रो याद गरेँ भन्नुभयो क्या। एकजना अन्य जाति दिदीले मलाई के भन्नुभयो, मैले अस्तिको दिन साह्रो तपाईँलाई याद गरेँ, सम्झेँ भन्नुभयो। अनि मैले किन दिदी भनेर भने, अनि त्यो दिदीले भन्नुभयो किनभने म अस्तिको दिन बिमारी भएँ भन्नुभयो क्या, बिमारी भएँ।
अनि के भएर भन्दाखेरि उसले भन्यो, त्यो दिदीले मलाई भन्यो, त्यो दिदी बोलिराख्नुहुन्छ हामीसँग सबैसँग। अनि त्यो दिदीले त्यति बेला भन्नु, म अस्ति बिहान काममा आउँदै थिएँ, झिसमिसेको बेला हलोविनको त्यो कस्ट्युम लगाएर त्यो राखिदिएको रहेछ अरे रुखको छेउमा, एउटा चुडेल जस्तो बनाएर सेतो लुगा ओढाएर यस्तो सायद झुन्डाएर राखेको थियो होला रुखमा, त्यस्तै थियो होला रोडको छेउमा। तर त्यो दिदी अब बिहान बिहानै काममा जाँदा हुन्छ, अँधेरो अँधेरो हुन्छ नि त अहिले होइन, बिहानै अब 6:30तिर जाँदाखेरि अनि अचानक त्यो हावा चल्यो होला सायद के होला, त्यो सेतो चाहिँ अगाडि आएको जस्तो भएर क्या रुख उहाँको अगाडि ज्याम। अनि त्यो आउनु बित्तिकै त्यो दिदी यस्तो तर्स्यो अरे कि, यस्तो तर्स्यो अरे उसलाई त्यो दिन त त्यो दिदी काममा पुगेर नि बाथरुमसम्म जानु नसक्ने भएर क्या, त्यस्तो जिउै लालाक लुलो होइन गलेको जस्तो। अनि बाथरुमदेखि त्यहाँ काम गरेको ठाउँसम्म आउँदा उसलाई गल्नु थालेर जिउ। अनि त्यो दिदी त्यो दिन त्यत्तिकै घर गएर क्या, अलिकति काम गरेर छोरीलाई बोलाएर गाडीमा चढेर गएर त्यो दिदी। अनि त्यो दिदी भन्यो, मैले त्यो दिन तपाईँलाई धेरै सम्झेँ, किन भन्दा म तपाईँदेखि प्रार्थना गरी माग्न चाहन्थेँ भनेर। अनि त्यति बेला अरूले भनेर क्या, अब त्यो दिदीलाई थाहा छ म पास्टर भनेर होइन। अनि उहाँले धेरै वर्ष अगाडि मलाई एकजना पास्टरले यसरी नै प्रार्थना गरिदिनु भएको थियो, मलाई राम्रो भएको थियो र फेरि मलाई त्यस्तै भयो अहिले। त्यही कारण मैले त्यो दिन तपाईँलाई सम्झेँ प्रार्थना गरी माग्नलाई। अनि अरूहरूले उसलाई भनेर फलाना पनि पास्टर हो त भनेर, त्यो फलाना चाहिँ ती काममा हुनुहुन्थ्यो अरे, बुझ्नुभयो नि। अनि तर उहाँले भन्नु अरे, तर मलाई त्यो मान्छे पास्टर भन्छ तर मलाई लाग्दैन, विश्वासै लाग्दैन भन्नुभयो क्या त्यो दिदीले मलाई, बुझ्नुभयो नि, मलाई विश्वासै लाग्दैन। अनि त्यो दिदीले त्यो व्यक्तिलाई जो पास्टर हुनुहुन्छ अर्को, उहाँलाई प्रार्थना गर्नै लाउनु भएन रहेछ। तर त्यो दिदी जानुभयो र त्यो दिन म गएपछि उहाँले त्यो दिन मसँग प्रार्थना गरी माग्न आउनुभयो। मैले उहाँलाई प्रार्थना गरिदिएँ, प्रार्थना गरिदिएको एकैछिनमा उहाँले भन्नुभयो, मलाई चङ्गो भयो भाइ, कस्तो फ्रेस गुड फिल भयो भनेर। मैले तपाईँलाई किन यो कुरा भनेको थाहा छ? किनभने त्यो अन्य जाति दिदीले पनि त्यो अर्को पास्टरलाई मलाई पास्टर जस्तो लाग्दैन भन्यो, यो मान्छे मलाई विश्वास लाग्दैन भन्यो क्या। भन्नुको रिजन के हो तपाईँलाई थाहा छ? एउटै कुरा, उसको मुखबाट निक्लिने शब्दहरू उहाँले भन्न थाल्नुभयो, यो मान्छे यसरी बोल्छ, यो मान्छे यस्तो खालको छ, काममा यस्तो गर्छ, एउटा उदाहरण केही छैन, कसरी यो मान्छेलाई पास्टर भन्नु? अन्य जातिले त त्यो हेर्छ भने नि प्रयोजन। याद गर्नुहोस्, झन् तपाईँ र म विश्वासी त झन् हामीले आफूले आफूलाई कति परमेश्वरमा ट्रेन गर्नु पर्यो परमप्रभुको महिमा हाम्रो जीवनबाट झल्किनलाई। आमेन, आमेन। त्यही कारण म तपाईँलाई भन्छु, बाहिर जति नै कुरा गरोस्, बित्था बित्थाको मैले पनि कुरा गर्न थालेँ तपाईँसित भेट्दाखेरि, अनि यहाँ आएर चाहिँ हालेलुया प्रभुले यो भन्दै हुन्छ भन्न थाल्नु, पत्याउनुहुन्छ तपाईँ? पत्याउनुहुन्न नि, पत्याउनुहुन्न। तर म तपाईँहरूसित भेट्दा पनि वचनको कुरा गर्छु, बाहिर पनि तपाईँहरूसित हुँदा पनि प्रभुमा विश्वास गर्नुहोस् भन्ने कुरा गर्छु, प्रभुमा सम्भव छ भन्ने कुराले उत्साह दिन्छु। एभ्री टाइम तपाईँलाई परमेश्वरको भने यहाँ आएर पनि जब म तपाईँलाई भन्छु नि परमेश्वरको वचन, तपाईँ लिन थाल्नुहुन्छ प्रयोजन त्यो कुरा। आमेन। त्यही कारण त्यसको लागि के गरौँ, मैले सेम तपाईँलाई भनेको ट्रेन गरौँ आफूले आफूलाई, सेम त्यही कुरा हो, ट्रेन गरौँ प्रयोजन। खराबीमा होइन, खराबी चाहिँ हुरुर निस्किन्छ, मैले भने नि, किनकि खराबमा जन्मेपछि खराबी नै निस्किन्छ, खराबीले नै तपाईँलाई फोर्स गर्छ, खराबीले नै तपाईँलाई तान्छ। तर तपाईँको काम चाहिँ के हो भने परमेश्वरसँगको सम्बन्धमा आफूले आफूलाई आफ्नो शरीरलाई सदाउनुहोस्। तपाईँको शरीरले अल्छी मान्दैछ प्रार्थना गर्नु, त्यति बेला भन्नु शरीर परमप्रभुको प्रशंसा गर, नबिर्सी उहाँको करुणालाई, कृपालाई नबिर्सी, परमेश्वरलाई नभुल, उहाँ जो हुनुहुन्छ त्यो कुरालाई तैँले हिसाब राख, जान। आमेन। पावलले भने जस्तो म मेरो आफ्नो शरीरलाई बसमा राख्छु, मेरो शरीरलाई म सदाउँछु, किनभने यो शरीर चाहिँ पापमय स्वभावले भरिएको शरीर हो। प्रयोजन तपाईँलाई अल्छी आत्माले भन्ने होइन, शरीरले लाउने हो प्रयोजन। साँच्ची भनेको तपाईँलाई प्रार्थना गर्नु मन नलाग्ने आत्माले होइन, शरीरले हो प्रयोजन, जो शरीरमा बसेको मनले हो। त्यही कारणले गर्दा यसलाई तपाईँले कन्ट्रोल गर्नुहोस्, यसलाई तपाईँले राख्न थाल्नुहोस् आफ्नो बसमा प्रयोजन। जब तपाईँले बसमा राख्न थाल्नुहुन्छ, यो कुरालाई तपाईँले ट्रेन गर्न थाल्नुहुन्छ, यो शरीरलाई, यो मनलाई प्रभुसँग हिँड्नलाई नि, म तपाईँलाई भनौँ, तपाईँ डे बाई डे प्रभुसँगको त्यो ट्रेनमा बढ्दै, ट्रेनिङमा हुँदै जाँदाखेरि तपाईँको जीवन डे बाई डे असल हुन थाल्छ प्रयोजन। आमेन। जे सही छ, जे असल छ, त्यो कुरामा आफूले आफूलाई बढाउनुहोस्। जे परमेश्वरलाई मनपर्छ त्यो कुरामा आफूले आफूलाई ढाल्नुहोस्। जे कुरामा परमेश्वरले इच्छा राख्नुहुन्छ, जे कुरा परमेश्वरको लागि सही छ, त्यो कुरामा तपाईँले आफूले आफूलाई परमेश्वरतिर लडाउनुहोस् प्रयोजन। त्यो के हो? ट्रेन गर्नु, ट्रेन गर्नु। तपाईँले पहिले पहिले कसैले तपाईँलाई केही भन्यो, रिस उठ्थ्यो अरे, ल मानौ एकचोटि भए पनि कुरा गरौँ होइन, बजाइदिउँ, नछोडौँ, हुन्छ नि त यस्तो भन्ने। तर अहिलेको समयमा तपाईँलाई कसैले भन्यो तर रिस उठ्यो, तर पनि तपाईँले आफूले आफूलाई होइन छोडिदे, नगरौँ, क्षमा they, it's okay. तब तपाईँले भन्न थाल्नुहुन्छ, त्यो तपाईँले ट्रेन गरेको आफूले आफूलाई असल कुरामा ट्रेन गरेको। आमेन। यहाँनिर म तपाईँलाई केही कुराहरू बताउन चाहन्छु। जब तपाईँले परमेश्वरमा आफूले आफूलाई ट्रेन गर्न थाल्नुहुन्छ नि प्रेजन, तपाईँलाई म भनौँ परमेश्वरले तपाईँलाई बुद्धि दिन थाल्नुहुन्छ। जब तपाईँले आफूले आफूलाई परमेश्वरमा ट्रेन गर्न थाल्नुहुन्छ नि, परमेश्वरले नै तपाईँलाई उठाउन थाल्नुहुन्छ, परमेश्वरले नै तपाईँलाई विजयतिर लान थाल्नुहुन्छ प्रेजन। आमेन। त्यही कारण म तपाईँलाई भन्छु, आफूले आफूलाई परमेश्वरमा ट्रेन गर्नुहोस्, ट्रेन गर्नुहोस्। त्यो ट्रेन गर्नुहोस् भनेको के हो? आफूले आफूलाई परमेश्वरतिर ढकाल्नुहोस्, आफूले आफूलाई परमेश्वरको कुराहरूमा, आत्मिक कुरामा फ्याँक्नुहोस्, आफूले आफूलाई परमेश्वरसँगको त्यो सम्बन्धमा हिँड्नलाई आफूले आफूलाई इन्करेज गर्नुहोस्, आफूले आफूलाई नै भन्नुहोस्, आफूले आफूलाई गाली गर्नुहोस्, आफूले आफूलाई सिकाउनुहोस् कि भन्नुहोस्, परमप्रभुमा त बढ्नुपर्छ, परमप्रभुमा त हिँड्नुपर्छ, परमप्रभुलाई तैँले आदर गर्नुपर्छ, परमप्रभुलाई तैँले महिमा दिनुपर्छ भनेर बढ्नुहोस् प्रेजन। जब तपाईँ यसरी बढ्न थाल्नुहुन्छ नि, म तपाईँलाई भनौँ केही समयमा तपाईँले हेर्नुहोस्, आफैले आफैमा तपाईँको जीवनमा तपाईँले परिवर्तन र महिमा देख्न थाल्नुहुन्छ। आमेन। जब दाउदलाई साउलले खेदाउँदै थियो, मलाई पवित्र आत्माले यस्तो राम्रो कुरा भन्नुभयो, दाउद बिचरा गल्ती छैन उसको, साउल बित्थामा रिसाएको, जेलसीले रिसाएको, बुझ्नुभयो नि, जेलसीले, किनभने दाउदले मार्यो होइन, के अरे साउलले मार्यो हजारौँलाई, दाउदले मार्यो 10,000लाई भन्दै जब केटीहरूले गीत गाइदिएको सुन्यो, त्यतिमै साउललाई जेलसी भयो, बुझ्नु है। अब यसले मेरो राज्य खोज्ने रहेछ, मान्छेले यसलाई मन पराउन थाल्यो, यो हाई हाई हुन थाल्यो, बुझ्नुभयो नि। उसलाई जेलस जब हुन्छ उसले दाउदलाई मार्न खोज्छ। तर जब दाउदलाई मार्ने प्रयास गर्दाखेरि जब दाउद भाग्दै जान्छ, दाउदले मार्ने चान्स पाउँछ साउललाई, एक खेप होइन दुई खेप पाउँछ प्रयोजन, मार्ने चान्स पाउँछ। इभन दाउदको मान्छे जो साथमा हुनेले त भन्छ, त्यो खतरा लडाकु मान्छेले भन्छ, एकचोटि मलाई अर्डर दिनु कि एकै भालामा म उठ्दै नउठ्ने गरी मारिदिन्छु, बुझ्नुभयो नि। यो मस्त निदाएको छ, यसलाई मरेकै थाहा नहुने गरी म मारिदिन्छु भने क्या उसले। यत्तिकै उसले आइया पनि भन्नु पर्दैन, आथा पनि भन्नु पर्दैन, भाटाक भुटुक पनि गर्नु पर्दैन, म एकुरेट हानेर एकैचोटि मारिदिन्छु, मलाई भन्नुहोस् त भनेर उसले भाला रेडी गर्छ। तर दाउदले के भन्छ नि, ए यो नगर, ऊ चाहिँ परमप्रभुको जन हो, अभिषिक्त जन। आमेन। Still he is my king, still ऊ मेरो राजा हो, तैँले हानि गर्नु हुँदैन। जब दाउदले त्यो सबै गर्दै गर्दाखेरि मलाई पवित्र आत्माले यस्तो राम्रो कुरा देखाउनु भयो। खासमा के हुँदै थियो थाहा छ दाउदको जीवनमा? दाउदले आफूले आफूलाई ट्रेन गर्दै थियो प्रेजन, प्रेममा ट्रेन गर्दै थियो, भलाइमा ट्रेन गर्दै थियो, आफूले आफूलाई परमेश्वरले मनपर्ने कुरामा ट्रेन गर्दै थियो, आफूले आफूलाई उसले एउटा परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँगको हृदयको मान्छेमा उसले आफूले आफूलाई बनाउँदै थियो प्रेजन, बनाउँदै थियो उसले, जसको कारणले गर्दा उसको राज्य शक्तिशाली भएर गयो प्रेजन। साउलको भन्दा नि पावरफुल बनेर गयो उसको राज्य। प्रेजन म तपाईँलाई भनौँ, तपाईँको जीवनमा परिवारमा पनि तपाईँ राम्रो हुन चाहनुहुन्छ भने नानीहरूलाई प्रार्थना गर, यो गर भन्नु छोड्नुहोस्, गर्दैन भने त्यो रिसाउनु पनि नगर्नुहोस्, भन्नुहोस्, नसिकाउनुहोस् भनेको होइन, सिकाउनुहोस्, गर्नुहोस्, तर तपाईँ आफैले आफूलाई पहिले ट्रेन गर्नुहोस् प्रेजन। आमेन। तपाईँको पत्नीलाई, तपाईँको पतिलाई भन्नुभन्दा पनि बेसी आफूले आफूलाई ट्रेन गर्नुहोस्, जे सही छ त्यो कुरामा बढ्नुहोस्। फर्स्ट जब उनीहरूले देख्न थाल्छ नि तपाईँको जीवनमा त्यो महिमा, सिक्न थाल्छन् प्रेजन, बनिन थाल्छ त्यो कुरा प्रेजन। हामी के चाहन्छौँ कतिचोटि, राम्रो गर, राम्रो गर, राम्रो गर, तर हामी चाहिँ गरिरहेको हुँदैन, खालि यताबाट राम्रो गर, उताबाट राम्रो गर, होइन, हामी गरिरहेको हुँदैन। मैले अहिले एउटा सिकेको कुरा के छ भने, बिहानै जब स्कुलको लागि नानीहरू उठाएँ है, म एउटा मान्छे जस्तो बिहान उठ्नु बित्तिकै म ब्रस गर्दिनँ। कतिको चाहिँ बानी हुन्छ नि त उठ्नु बित्तिकै ब्रस गर्ने, तर म उठ्नु बित्तिकै ब्रस गर्ने मान्छे होइन, म चाहिँ त्यस्तो मान्छे नै थिइनँ भनौँ न, होइन, मलाई आरामले ब्रस गर्दा नि हुन्छ, मलाई त्यस्तो प्रब्लम हुँदैन। तर मैले अहिले एउटा कुरा के गरेको छु भने, मेरो छोराहरूलाई स्कुल जानेमा जहिले बिहान उठेपछि ब्रस गर, ब्रस गर, ब्रस गर, मुख धु, मुख धु, होइन, अब लेट हुन्छ पुऱ्याउनु पऱ्यो भनिन्छ। अनि नानीहरू चाहिँ बिचरा निन्द्रा उठेको हुन्छ, अनि उनीहरू ब्रस पनि गर्नु त्यस्तै गर्छ, उठेपछि त्यो भुइँमै बस्छ, होइन, अनि त्यो हुन्छ। तर मैले अहिले के गर्नु थालेँ भन्दाखेरि, मैले एउटा जानेको कुरा है, म आफैले मेरो पनि ब्रस झिकेँ, उनीहरूको पनि ब्रस झिकेँ, अनि ब्रस लायो। त्यहाँदेखि let's do together, upside inside down भन्नु थालेपछि उनीहरूले पनि अनि फेरि त्यही बानी बिचरा मलाई हेरेर गर्नु थाल्यो। अनि मैले एउटा कुरा जाने क्या त्यति बेला, म सधैँ रिसाउनु पर्थ्यो, कराउनु पर्थ्यो, हतार लाउनु पर्थ्यो उनीहरूलाई स्कुल जान रेडी हुनुको लागि।
छिटो गर छिटो गर। तर जब मैले आफैले ब्रस गर्नु थालेँ, दुईवटा काम भयो, न कराउनु पनि पऱ्यो, के पनि गर्नु, तर मेरो आफ्नै पनि ब्रस भइगयो उठ्नु बित्तिकै। Train yourself. आमेन। तपाईँले आफूलाई ट्रेन गर्नुहोस्। हामी कतिचोटि के गर्छौँ, अरूलाई राम्रो होस्, अरू बढोस् भन्न थाल्छौँ। हामी नानीहरू, बुढा, हाम्रो बुढी, हाम्रो सन्तानमा बढेको चाहन्छौँ, तर कतिचोटि हामी बढेको हुँदैनौँ प्रेजन। तर म तपाईँलाई भन्छु, परमेश्वरको वचनअनुसार फर्स्ट तँ बाँच, तेरो परिवार बाँच्नेछ भन्छ नि प्रेजन। बुझ्नुभयो नि? एक्ज्याक्टली। तपाईँ पहिले आत्मामा बढ्नुहोस्, तपाईँको परिवार आत्मामा बढ्नेछ। ट्रेन गर्नुहोस् फर्स्टमा, आफूले आफूलाई पुस गर्नुहोस्। मान्दैन यो शरीर, मान्दैन यो मन। कतिचोटि मस्त टिकटक स्क्रोल गरेर बसिरहेको हुन्छ, एकैचोटि वचन पढ्नु मान्दैन यो मनले, मान्दैन। वचन यति गरेर हिँड्छ, आधी घन्टाको वचन युट्युबको ठ्याक्क आयो, पास्टर बाले हालेछ वचन सुनिदिउँ, होइन हो नसुनौँ पछि सुनौँ भन्ने नि हुन्छ यो मनले। सबैलाई हुने हो यो। आमेन। कसले आमेन? हालेलुया। सबैले भन्नु हालेलुया। हाम्रो मण्डली आत्मामा बढ्दैछ। आमेन। मान्दैन यो मनले कतिचोटि, बुझ्नु नि, वचन सुन्नु मान्दैन, आधी घन्टाको वचन बसेर चुप्प लाएर 45 मिनट सुन्नु मान्दैन, युट्युबमा लाएर मान्दैन यो मनले, किनभने बरु हामीलाई त्योभन्दा अरू अरू मनपर्छ। तर म तपाईँलाई भन्छु, फोर्स गर्नुहोस् आफूले आफूलाई। त्यो के हो थाहा छ? तपाईँले आफूले आफूलाई ट्रेन गरेको। त्यति बेला एउटै कुरा सोच्नुहोस्, मैले मेरो शरीरलाई, मेरो मनलाई परमेश्वरतिर खिच्दैछु, मैले खिच्दैछु, मैले धकाल्दैछु, मैले पुस गर्दैछु। आमेन। किनभने जब तपाईँले पुस गर्नुहुन्छ नि प्रेजन, म तपाईँलाई भन्छु, तपाईँले पुस गर्नु जब थाल्नुहुन्छ नि प्रेजन, सुन्नुहोस् है, तब तपाईँको आत्मा परमेश्वरसँग मिलाप हुन थाल्छ। तपाईँको शरीर जब परमेश्वरमा परिवर्तन हुन थाल्छ, जब तपाईँले जे राम्रो छ, जे असल छ, त्यो कुरा परमेश्वरलाई मनपर्छ, त्यो कुरामा आफूले आफूलाई ट्रेन जब गर्न थाल्नुहुन्छ नि, तब तपाईँको आत्माले पनि परमेश्वरसँगको कनेक्सनको कुरा तपाईँलाई देखाउन थाल्छ, तपाईँमा बाहिर निस्किन थाल्छ। जब येशू ख्रीष्टले यी चेलाहरूलाई लिएर हिँड्नुभयो 3.5 वर्ष उहाँले यी चेलाहरूलाई ट्रेनिङ दिँदै हुनुहुन्थ्यो, सिकाउँदै हुनुहुन्थ्यो प्रेजन। तर जब यीशुले सिकाउँदै हुनुहुन्थ्यो नि, त्यति बेला के भयो थाहा छ? यीशु क्रुसमा जानु बित्तिकै चेलाहरू नि भागेर सात छुट्टै गए सबैजना। पत्रुस हिँडिहाल्यो माछा मार्न, युहन्ना पनि हिँड्यो माछा मार्न, याकुब पनि हिँड्यो माछा मार्न, बुझ्नुभयो नि? तर जब येशू ख्रीष्ट बौरी उठेर आउनुभयो 3 दिनमा, येशूले फेरि चेलाहरूलाई देखा पर्नुभयो, फेरि उहाँले बटुल्नुभयो, अनि उहाँ फेरि 40 दिनसम्म बसेर अझै ट्रेन दिनुभयो। तर बाँकीको रेस्ट अफ the 10 दिन उहाँले के भन्नुभयो थाहा छ? अब कहीँ पनि नजाऊ तिमीहरू, जबसम्म पवित्र आत्मा आउनुहुन्न तिमीहरू कहीँ नजाऊ है। त्यो 10 दिन उनीहरू, बाइबलले भन्छ, उनीहरू माथिल्लो कोठामा बसेर प्रार्थना मात्रै गर्दै बसिरहेको थियो। That was के हो थाहा छ? उनीहरूले आफूले आफूलाई ट्रेन गर्दै थियो। त्यो 10 दिनमा उनीहरूले आफूले आफूलाई ट्रेन गर्नाले गर्दा नि होल त्यो 3.5 वर्ष येशूले उनीहरूलाई सिकाउनु भएको एभ्रिथिङ, त्यो 10 दिनको ट्रेनिङ आफूले आफूलाई ट्रेन गर्नु थालेपछि नि उनीहरूले प्रकाश पाउन थाल्यो। येशूले भनेको कुरा बुझ्न थाल्यो, येशूले भन्नुभएको कुरा जान्न थाल्यो, येशूले भन्नुभएको कुरा उनीहरूको आँखामा छङ्ग हुन थाल्यो, त्यो दृष्टान्तको रहस्यहरू खुल्न थाल्यो, पुरानो नियमको वचन व्यवस्थाको पुस्तकहरू हरेक कुरा यीशुमा पुरा भएको देख्न थाल्यो। तब त्यही शक्तिमा उनीहरूले प्रचार गर्न थाल्यो। प्रचार। आमेन। म तपाईँलाई भन्नु, तपाईँले यति वचन सुनेको हुन्छ, अहिलेसम्म कति सुन्यो होला, कतिचोटि त्यो वचन हुँदैन। तर जब तपाईँ आफूले आफूलाई पुस गर्नुहुन्छ, परमेश्वरतिर ट्रेन गर्न जब थाल्नुहुन्छ नि, तपाईँ बिस्तारो बढ्दै जानुहोस् कि हरेक वचनको प्रकाश, हरेक वचन प्रचारेको कुराहरूको रेभुलेसन तपाईँको जीवनमा, मनमा, तपाईँभित्र खोलिन थाल्छ। ए यो रहेछ, ए यो रहेछ, ए यो रहेछ, अनि तपाईँले त्यो कुराहरूलाई पक्रेर बढ्न सक्नुहुन्छ। प्रभु। आमेन। एकैचोटि हुँदैन, तर फर्स्ट तपाईँले आफूले आफूलाई ट्रेन गर्न पुस गर्नुपर्छ। आमेन। हालेलुया, हालेलुया। म एउटा यहोशूको पुस्तकबाट यो वचनलाई पढ्न चाहन्छु अनि म आजको वचनलाई राख्न चाहन्छु। धेरै छ, तर म यो कुराहरूलाई राख्न चाहन्छु। यहोशू 1:8 भन्छ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु, र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्। आमेन। जब परमेश्वरले यहोशूलाई भन्नुभयो नि, खासमा परमेश्वरले यहोशूलाई के भन्नुभयो थाहा छ? यहोशू, तैँले परमेश्वरको वचनमा आफूले आफूलाई ट्रेन गर्नुपर्छ। व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस् र त्यसमाथि तैँले दिनरात ध्यान गर्नु, त्यसमा लेखिएको सबै कुरा होसियारी साथ पालन गर्नु र तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र तेरो सफलता पाउनेछस्। तैँले तपाईँको जीवनमा नै प्रेजेन्ट सुन्नुहोस् है, जब तपाईँले परमेश्वरसँगको सम्बन्धमा, परमेश्वरसँगको कुरामा, परमेश्वरको वचनमा जब तपाईँले आफूले आफूलाई ट्रेन गर्न थाल्नुहुन्छ, तयारी गर्न थाल्नुहुन्छ नि, तपाईँको जीवनको हरेक मार्गहरूमा तपाईँले सफलता हासिल गर्न सक्नुहुन्छ। आमेन। तपाईँको हरेक जीवनको मार्गहरूमा तपाईँको उन्नति हुन थाल्छ। तपाईँको हरेक जीवनको पाइलाहरू आशिषमय बनिन थाल्छ। हालेलुया। त्यही कारण मण्डली, न्यू ग्लोरी चर्च, म तपाईँलाई आज भन्न चाहन्छु, मण्डली, नराम्रो कुरा त्यसै निक्लिन्छ, अल्छी पनि त्यसै आउँछ। आयो है अल्छी, आइज है अल्छी भनेर आउने होइन, आउँदैन, आउँदैन। कहिले कहिले त तपाईँ थाहा छ निन्द्रा पनि पो आउँदैन त, झन् हामी त्यस्तै कुरामा भुल्यो भने त, बुझ्नुभयो नि। तर अल्छी, मन नलाग्ने कुरा त्यसै निस्किन्छ, किनभने हामी त्यसैमा जन्मेको छौँ, त्यही पाप स्वभावले भरिएका छौँ मान्छेहरू हामी। अब धार्मिकताको कुरामा, आत्मिक कुरामा चाहिँ बरु हामीले आफूले आफूलाई ट्रेन गरौँ। आमेन। पुस गरौँ। कसले पनि पुस गर्दैन तपाईँलाई, तपाईँले जबसम्म आफूले आफूलाई पुस गर्नुहुन्न। जब तपाईँले आफूले आफूलाई पुस गर्नुहुन्छ नि, मैले यहाँदेखि दिएको वचनको सानो पुसले पनि तपाईँ ऊ पर पुग्न सक्नुहुन्छ। प्रेसर, बुझ्नुभयो? आमेन, आमेन। एउटा मैले अस्ति नै एउटा त्यो साइन्सको त्यो फिजिक्स हो भनेर एउटा भिडियो मैले हेर्दै थिएँ, मलाई मन पऱ्यो त्यो भिडियो। बुझ्नुभयो नि, एउटा वेट हुन्छ, त्यही वेटलाई मान्छे 10 जनाले यसरी उठाउनु पर्ने हुन्छ त्यो वेटलाई। तर एकजना मान्छे आउँछ त्यहाँनिर, अनि त्यो वेटमा त्यो के भन्छ त्यो के अरे चेन लगाएर माथि त्यो उयो लगाएर के भन्छ त्यो ब्यारिङहरू होइन, त्यो उयोहरू लगाएर त्यो चेनले माथि उठाएर फेरि अर्कोमा चेन घुमाएर भरे यहाँ बस्छ। त्यो 10 जनाले उठाउने वेट त्यो एकजना मान्छेले यसो गर्दै उठ्नु थाल्छ क्या। अनि त्यहाँदेखि त्यो फिजिक्स एउटा त्यो देखाउँदै थियो क्या त्यो भिडियोमा, त्यो 10 जनाले उठाउने वेट हो त्यो, 100 केजीभन्दा बेसी छ, तर त्यो एकजना मान्छेले यहाँ बसेर यसो तानेको भरमा, एउटाले यसो गरेको भरमा उठ्नु थाल्यो त्यो। That's a physics, same कुरा हो। म तपाईँलाई भन्छु, तपाईँलाई जब तपाईँले आफूले आफूलाई ट्रेन गर्न थाल्नुहुन्छ नि परमेश्वरसँगको सम्बन्धमा, जे असल छ, परमेश्वरलाई जे मनपर्छ, जे आत्मिक छ, जे धार्मिक छ, जे पवित्र छ, परमेश्वरको वचनले भन्छ जे सुहाउँदिलो छ, जे असल छ र जे ग्रहण योग्य छ, त्यो कुरामा तिमीहरूले आफूले आफूलाई ढाल। एक्ज्याक्टली जब तपाईँले त्यो कुरामा आफूले आफूलाई ट्रेन गर्न थाल्नुहुन्छ नि, तब म तपाईँलाई यहाँदेखि मैले तपाईँलाई जुन परमेश्वरको वचनहरू सिकाउँछु नि, यो मैले दिएको अलिकति ट्रेनले, यो मैले अलिकति तपाईँहरूलाई गरेको तयारीले, मैले यहाँदेखि दिएको परमेश्वरको वचनको सानो पुसले पनि नि तपाईँहरूको जीवन हल्कै परमेश्वरसँगको सम्बन्धमा माथि नजिकतामा बढ्न थाल्छ। परमेश्वर, आमेन, हालेलुया, हालेलुया, हालेलुया। मण्डली सबैले भनौँ अहिले मसँगै, परमप्रभु आजबाट म निर्णय गर्छु, म तपाईँमा आफैले आफैलाई तयारी गर्न सक्दछु, बढ्दछु, इच्छा गर्दछु, मलाई अनुग्रह दिनुहोस्। आमेन। तपाईँले आफूले आफूलाई तयारी गरौँ, अब पुस गरौँ। आमेन। छेउको साथीलाई हेरेर भन्नु त, साथी भन्नु त, पुस गरौँ है भन्नुहोस्। आमेन, आमेन। आफैले आफूलाई, छेउको साथीलाई हेरेर भन्नु, मलाई होइन, आफूले आफूलाई ट्रेन गरौँ है। आमेन, हालेलुया। आउनुहोस्, ठुलो ताली बजाएर परमेश्वर आउनु। हालेलुया। आउनुहोस्, प्रार्थना गरौँ। महान परमेश्वर बुवा, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ यो समयको लागि, यो वचनको मिठो प्रकाशको लागि। हे परमप्रभु, हामीलाई अनुग्रह दिनुहोस् जुन वचन तपाईँले दिनुभएको छ, हामीले तपाईँलाई तपाईँको सम्बन्धमा बढ्नको लागि हामीले आफूले आफूलाई ट्रेन गर्ने कुराहरूमा, आफूले आफूलाई तपाईँसँग ढल्काउने कुराहरूमा, तपाईँप्रति आफूले झुकाव दिने कुराहरूमा आज सिकेका छौँ। हामीलाई सहायता गर्नुहोस् प्रभु। अबको दिनहरूमा हामी तपाईँतिर झुक्न चाहन्छौँ। कतिचोटि म नआउला त्यो कुराहरू, तर पवित्र आत्मा हामीलाई सिकाउनुहोस् र बनाउनुहोस्। अनुग्रह माग्दछु, सहायता गर्नुहोस् येशू तपाईँको नाउँमा, आमेन। हालेलुया। प्रभुलाई महिमा होस्। यहाँहरू सबैलाई जय मसीह।